बाँकेको नेपालगञ्जमा धुमधामका साथ मोहम्मद डे मनाइएको छ। इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन मनाइने मोहम्मद डे बाँकेको नेपालगञ्जमा मुस्लिमहरू जम्मा भएर शान्तिपूर्ण पदयात्रा गरेका थिए। बाँकेको नेपालगञ्जमा मुस्लिमहरूले गरेको पदयात्रा मध्ये दावते इस्लामीले गरेको पदयात्रा उदाहरणीय रहेको मुस्लिमहरू बताउँछन्। बाँकेको नेपालगञ्जमा हरेक वर्ष जस्तै यस वर्ष पनि धुमधामका साथ मनाइएको मोहम्मद डेमा सरकारले सार्वजनिक बिदा नदिएको प्रति मुस्लिमहरूले आक्रोश समेत व्यक्त गरेका थिए। स्थानीय तहहरूले समेत बिदा दिन नसक्नुमा दुर्भाग्य भएको मुस्लिमहरू बताउँछन्। यता स्थानीय तहहरूमध्ये बाँकेको नरैनापुर गाउँपालिकाले बिदा दिएको प्रति मुस्लिमहरूले खुसी व्यक्त गरेका छन्। मुस्लिमहरूले नरैनापुर गाउँपालिकाले बिदा घोषणा गरेर ऐतिहासिक कार्य गरेको समेत बताएका छन्। नेपालगञ्जमा सद्भाव स्थापना हुनुपर्छ भन्ने मान्यताका साथ सबै धर्मका धर्म गुरुहरू, राजनीतिक नेताहरू लगायत व्यक्तित्वहरूको उक्त र्यालीमा सहभागिता हुँदै आएको छ। उक्त र्यालीमा संविधान सभाका पूर्व सदस्य, वर्तमान सांसदहरू र प्रदेश सभा सदस्यहरूको समेत सहभागिता रहेको उक्त र्यालीमा बाँकेको नेपालगञ्जमा निकालिएको थियो भने र्यालीमा विभिन्न किसिमको प्रवचनहरू गरिँदै शान्तिपूर्ण तरिकाले पदयात्रा समेत गरिएको थियो।